टिकटक माथिको प्रतिबन्ध हटाउने सरकारको निर्णय। नेपालमा औपचारिक रूपमै खुल्यो टिकटक। अभिव्यक्ति स्वतन्त्रताका विरुद्ध प्रचण्डले चालेको निरङ्कुश कदम ओलीले सच्याए। प्रधानमन्त्री ओलीको चौतर्फी प्रशंसा, कन्टेन्ट क्रिएटर खुसी, इन्टरनेट सेवा प्रदायक झनै खुसी। नमस्कार, अर्थ सरोकार ब्रेकिङ न्युजमा स्वागत छ। सरकारले सामाजिक सञ्जाल टिकटक माथिको प्रतिबन्ध हटाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले यस्तो निर्णय गरेको हो। क्याबिनेटको यो निर्णयसँगै अब नेपालमा टिकटक निर्बाध रूपमा चल्नेछ। टिकटक प्लेटफर्म माथिको रोक हटाउन स्वीकृति दिने भन्ने निर्णय भएसँगै अब सो जानकारी नेपाल दूरसञ्चार प्राधिकरणले विभिन्न इन्टरनेट सेवा प्रदायकलाई यस विषयमा पत्राचार गर्नेछ भने त्यसपछि नेपालका जुनसुकै ठाउँमा पनि निर्बाध टिकटक चल्नेछ। यद्यपि केही इन्टरनेट सेवा प्रदायकले भने क्याबिनेटको निर्णय औपचारिक रूपमा जानकारी पाए लगत्तै टिकटक खुलाइसकेका छन् भने कतिपयले त बुधबार नै मन्त्रालयको निर्णय थाहा पाए लगत्तै टिकटक सहज रूपमा खुल्ने व्यवस्था गरेका थिए। कतिपय इन्टरनेट सेवा प्रदायकले भने प्रतिबन्धका बीच पनि टिकटक खुलाएका थिए। यद्यपि दूरसञ्चार प्राधिकरणले यस्तो नगर्न ती सेवा प्रदायकलाई पटक पटक निर्देशन दिएको थियो। नेपालमा टिकटक प्रतिबन्ध लगाइए पनि VPN र ओपन DNS को माध्यमबाट नेपालमा टिकटक जनस्तरबाट प्रतिबन्ध थिएन। यद्यपि सरकारले प्रतिबन्ध लगाएपछि टिकटक चलाउनेहरू घटेका थिए। केही माओवादी कार्यकर्ताको गलत हरकत टिकटकमा भाइरल भएपछि गत असोज 27 गते नेपाली समाजको सामाजिक सद्भाव बिगारेको भन्दै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। यो निर्णयलाई केही अरू दलले पनि साथ दिएका थिए। सरकारले प्लेटफर्म नै बन्द गर्ने निर्णय गरेर जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोलेपछि सरकार विरुद्ध अर्थ सरोकारका सम्पादक सुरज प्याकुरेल सहित थुप्रै अभियन्ताहरू अदालत गएका थिए। तर अदालतले पटक पटक सो रिटको सुनवाईको मिति सार्दै आएको छ। यता सरकारको निर्णय पुनर्विचार गर्न टिकटकले पनि पटक पटक सरकारलाई आग्रह गरेको थियो, तर सरकारले टिकटकलाई टेरेको थिएन। टिकटक प्रतिबन्ध भएपछि टिकटकका प्रयोगकर्ताहरू सरकार विरुद्ध सडकमा समेत उत्रिएका थिए। तर यति हुँदा पनि जनताको आवाज नसुनेको सरकार ढलेपछि अन्ततः केपी शर्मा ओली नेतृत्वको सरकारले टिकटक खुलाउने निर्णय गरेको छ। 2080 माघदेखि टिकटकले उच्च तहका अधिकारीलाई नेपाल भ्रमणमा पठाएरै प्रतिबन्ध खुलाउन प्रयास गरेको थियो। तर टिकटकको कुरा न तत्कालीन सञ्चार मन्त्री रेखा शर्मा सुन्न तयार भइन् न प्रधानमन्त्री नै। तर जनभावनाको कदर गर्दै अन्ततः केपी शर्मा ओलीले नेपालमा टिकटक खुलाउने निर्णय गरेका छन्। टिकटक खुलाउने सरकारको निर्णयसँगै इन्टरनेट सेवा प्रदायक पनि खुसी भएका छन्। तत्कालीन सरकारले टिकटक माथि प्रतिबन्ध लगाउँदा नेपाललाई अर्ब बढी घाटा भएको थियो। टिकटक प्रतिबन्धका कारण क्यास सर्भर विस्थापित भई अन्तर्राष्ट्रिय ब्यान्डविथ आयात बढ्दा 9 महिनामा मुलुकले थप 1 अर्ब 78 करोड रुपैयाँ भन्दा बढी गुमाउन पुगेपछि इन्टरनेट सेवा प्रदायकहरू पनि सरकारसँग रुष्ट भएका थिए। टिकटक बन्द भएपछि टिकटक प्लेटफर्म मार्फत राम्रो कन्टेन्ट क्रिएसन गरिरहेकाहरू पनि मर्कामा परेका थिए। टिकटक बन्द भएकै कारण धेरैको व्यवसायमा ह्रास आएको थियो। ती व्यवसायीहरू पनि अब सरकारको टिकटक खुलाउने निर्णयसँगै खुसी देखिएका छन्।